श्रीमन्नारायण। आज 2078 साल पौष महिनाको 1 गते आजबाट हामीहरूको अत्यन्त पावन पर्व धनुर्मासको आरम्भ भएको छ। माता गोदाम्बा तथा रङ्गनाथ भगवानसँग विवाह सम्पन्न भएका प्रसङ्गहरू पनि आउने गर्दछन् र आजको सन्दर्भसम्म हामी जोडिँदाखेरि हामीले इमान्दारिताका साथ भन्नुपर्दछ, हामी अहिले जहाँ रहेका छौँ जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजले हामीलाई नासोका रूपमा छोडेर जानुभएको धरोहर श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम र सोही आश्रम परिसरमा संरचनामा आएका विभिन्न संस्थाहरू रहेका छन्। श्री लक्ष्मी नारायण गौशाला, जगद्गुरु योगिराज कमलनयनाचार्य पुस्तकालय, जगद्गुरु योगिराज कमलनयनाचार्य छात्रावास र स्वामीजी महाराजले आफ्ना आचार्यको नामबाट आजभन्दा 50 वर्ष अगाडि आरम्भ गर्नुभएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय। हामी आज त्यही वेद विद्यालयको सभा कक्षबाट, कार्यालय कक्षबाट हामी उपस्थित भएका छौँ। आजको यो अवसरमा श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमका मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराज र यसै आश्रमका उत्तराधिकारी अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराज, जो श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, स्वामीजी महाराजहरूको आशीर्वाद र प्रेरणाले गर्दा हामी आजको दिनबाट नै औपचारिक रूपमा नेपालमा प्राकट्य भइकन विश्वभरि श्री सम्प्रदायको गरिमालाई प्रचार प्रसार गर्नका लागि महत्त्वपूर्ण पृष्ठभूमि तयार गरिदिनुहुने दिव्य पुरुष जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको जीवनी र उहाँले देखाउनु भएको मार्गलाई हामीले अवलम्बन गर्दै अगाडि बढ्नका लागि हामीले प्रेरणा प्राप्त गर्नको लागि के कस्ता कार्यहरू गर्नुपर्दछ, स्वामीजी महाराजले सुरुवात गरिदिनु भएको छ, आरम्भ गरिदिनु भएको छ र हामीलाई मार्गदर्शन गर्नुभएको छ। यात्रा त हामीले तय गर्ने हो र त्यो यात्राबाट गन्तव्य के हो निश्चित गर्नुपर्ने हो। र स्वामीजी महाराजको विग्रह हामीले देख्दछौँ, हातमा पुस्तक लिनुभएको शिक्षा प्रेमी स्वामीजी महाराजले आफ्ना आचार्य अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजका नामबाट आरम्भ गर्नुभएको यो गौरवपूर्ण इतिहास भएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई हामीले आधारभूत तहदेखि उच्च शिक्षासम्म शिक्षा अध्ययन अध्यापन गर्ने वातावरण बनाउनका लागि हामीले त्यो प्रयत्न गर्नुपर्दछ र यही प्रयत्न स्वरूप हामीले स्वामीजी महाराजका गाथालाई, स्वामीजी महाराजका प्रयत्नलाई, स्वामीजी महाराजले निर्देश गर्नुभएका मार्गलाई हामीले कसरी उजागर गर्दै जाने र स्वामीजी महाराजका जीवनीसँग आधारित भएका कतिपय सम्पदाहरू छन्, ती सम्पदाहरूलाई कसरी जगेर्ना गर्ने, संरक्षण गर्ने र एउटा सङ्ग्रहालयको स्वरूप दिने र त्यसको लागि स्वामीजी महाराजले आफ्नो जीवनको उर्वर समय बिताउनु भएको यो माइधार कन्काई माताको पश्चिम तटमा अवस्थित यो भूमिलाई हामीले दिव्य भूमि बनाउने अभियानमा लागिरहेका छौँ। निकट भविष्यमा श्री लक्ष्मीनारायण दिव्य देशको रूपमा यहाँको काया परिवर्तन हुने क्रममा रहेको छ। त्यसैले यस्तो पावन भूमिलाई अझ गरिमामय, अत्यन्त गौरवमय र स्वर्गीय बनाउनका लागि हामी सबैको जमर्को ऐक्यबद्धताका साथ अगाडि बढ्नु आवश्यक छ। त्यसैले गर्दा यही प्रयत्न स्वरूप हामीले आज धनुर्मासको पहिलो दिन पौष 1 गतेबाट जगद्गुरु योगिराज आध्यात्मिक प्रसारण केन्द्र, जगद्गुरु योगिराज स्पिरिचुअल ट्रान्समिसन सेन्टर, छोटकरीमा जोस ट्र्याक नाम भएको एउटा एकाइ हामीले गठन गरेका छौँ र यो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको व्यवस्थापनमा सञ्चालन हुनेछ र यही च्यानल मार्फत हामीले युट्युब मार्फत योगिराज स्वामीजीसँग जोडिएका सम्पूर्ण विषयहरूलाई एकपछि अर्को गर्दै उजागर गर्दै जानेछौँ। यसले गर्दा श्री सम्प्रदायको श्री वृद्धि गर्नका लागि पनि ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ला, हामीले यो आशा लिएका छौँ। र अब हाम्रो कार्यक्रम आज स्वामीजी महाराजहरूको उपस्थितिमा यो कार्यक्रम अगाडि बढ्न लागेको छ। सबभन्दा पहिले यसको सुरुवात गर्नका लागि प्रेरणा दिनुहुने व्यक्तित्व हुनुहुन्छ संयुक्त राज्य अमेरिकाको कोलोराडो सहरमा रहनुहुने यस गुरुकुलका संस्थापक आजीवन सदस्य श्री हरिप्रपन्न अधिकारीज्यू, हरिप्रसाद अधिकारीज्यू तथा माता गोदा रामानुज श्री वैष्णव दासी अर्थात् गरिमा अधिकारीज्यू, उहाँहरूको प्रेरणाबाट हामीलाई यो कार्यतर्फ उन्मुख हुनका लागि सहयोग मिलेको छ र यो प्रेरणा दिने उहाँहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यसको पृष्ठभूमिको लागि छोटकरीमा के कुरा बताइदिनु हुनका लागि यस गुरुकुलका व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय स्वामी भागवताचार्य स्वामीजी महाराजलाई हार्दिक अनुरोध गर्दछु।
श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अनन्तकोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा लक्ष्मीनारायण प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजका पनि चरणकमलमा साष्टाङ्ग प्रणति निवेदन गर्दै परम पूज्य प्रातस्मरणीय अनन्त श्री विभूषित श्री लक्ष्मीनारायण मन्दिर माइधारका मठाधिपति साथै अनन्त आदर्श संस्कृत वेद विद्यालयका संरक्षक अनन्त श्री विभूषित परम पूज्य प्रातस्मरणीय स्वामी केशवाचार्य स्वामीजी महाराज, यसै गरी यस लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष स्वामी श्री गोविन्दाचार्य स्वामीजी महाराज र साथै यस अनन्त आदर्श संस्कृत वेद विद्यालयका प्राचार्यज्यू र व्याकरणाचार्यज्यू र सबै अध्यापक मित्रहरू र उपस्थित हाम्रा साना साना छात्रवृन्दहरू, ब्रह्मचारी बटुकहरू र छात्राहरू, आज हामीलाई बडा खुसीको दिन आज हामीले प्राप्त गरेका छौँ। किनभने यो अनन्त आदर्श संस्कृत वेद विद्यालय नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजले आफ्नो स्वाचार्य जगद्गुरु अनन्त श्री विभूषित श्री स्वामी अनन्ताचार्य स्वामीजी महाराजको नाममा आजभन्दा 50 वर्ष पहिले स्थापना गर्नुभएको थियो। यो धरोहरलाई हामीले बढाउँदै बढाउँदै यो अवस्थामा ल्याइसकेका छौँ र आज हामीलाई यो किनभने स्वामीजी महाराजको वैभवलाई प्रचार प्रसार गर्ने र स्वामीजी महाराजले संस्थापन गर्नुभएका मठ मन्दिरहरूलाई प्रचार प्रसार गर्ने एउटा माध्यमको रूपमा आज हामीलाई यस अनन्त आदर्श संस्कृत वेद विद्यालयबाट जगद्गुरु योगिराज आध्यात्मिक प्रचार प्रसार केन्द्र भनेर स्थापना गर्ने यो आज सुअवसर हामीलाई प्राप्त गर्ने र प्रेरणा दिनुहुने यस्ता किसिमको महान अभिव्यक्त प्रदान गर्नुहुने अमेरिका निवासी हरिप्रसाद अधिकारीज्यू र उहाँको धर्मपत्नी श्रीमती गोदा अधिकारीज्यू, उहाँहरूले हामीलाई प्रेरणा गर्नुभएको छ र उहाँहरूले यो प्रसार प्रसार केन्द्रलाई संस्थापन गर्नको लागि एक वर्ष अगाडिदेखि हामीलाई प्रेरणा दिनुभएको थियो, तर आज बल्ल यो समय आएको छ। त्यसर्थ आज हामी उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अब आगामी दिनहरूमा जगद्गुरु योगिराज स्वामीजी महाराजले सङ्कल्प गर्नुभएका जति पनि कार्यहरू अधुरा रहेका छन् ती सबै अधुरा रहेका कार्यहरूलाई हामीले यसै माध्यमबाट प्रचार प्रसार गर्ने र यहाँ लक्ष्मीनारायण दिव्यदेशको भव्य निर्माण गर्नको लागि पनि आजको 10 दिनबाट हामीलाई सबै प्रकारका कागजातहरू पनि प्राप्त हुने कुराहरू हिजो मात्रै हामीलाई यहाँ नगरपालिकाको स्थानीय इन्जिनियर कृष्ण राईज्यूसँग मेरो फोनबाट सम्पर्क भएको थियो र हामीले अहिले भर्खरै सबै जमिनहरूको पनि संरक्षण यो सर्वेक्षण गर्ने कामहरू पनि परिपूर्ण गरिसकेका छौँ र यही धनुर्मासको बीचबाट हामीले अब कार्यक्रम प्रारम्भ गर्ने एउटा ठुलो जमर्को लिएका छौँ र आज यो अनन्त आदर्श संस्कृत वेद विद्यालयमा यस्ता प्रकारको यो प्रचार केन्द्र प्रसारण केन्द्र आज हामीले संस्थापन गर्न गइरहेका छौँ। यो अत्यन्त खुसीको विषय हो र तमाम देश विदेशमा रहनुहुने भक्त भागवतहरू, भक्तिमयी आमाहरू, दिदीबहिनीहरू सबैमा हामी जानकारी गराउँदै यो कार्यक्रम अत्यन्त भव्य रूपमा सञ्चालन हुनेछ। भविष्यमा गएर उत्तरोत्तर प्रगति गर्ने हाम्रो यो लक्ष्यलाई अवश्य पनि भगवान लक्ष्मीनारायणको कृपा रहनेछ। जगद्गुरु योगिराज स्वामीजी महाराजको मङ्गलाशासन रहने कुरामा म विश्वस्त गर्दै आजको कार्यक्रम प्रारम्भ गरिदिनु हुन म यहाँ प्राचार्यज्यूलाई निवेदन गर्दछु। जय श्रीमन्नारायण, जय श्री।
अनन्त आदर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण ब्रह्मचारी बटुकहरूको मुखारविन्दबाट।
विज्ञान तथा प्रविधिले हामीलाई धेरै प्रकारका अवसरहरू दिएको छ, धेरै उपहार दिएको छ। त्यसैले यो विज्ञान तथा प्रविधिको विकासका लागि प्राप्त भएका सबै अवसरहरूलाई हामीले उपयोग गर्ने, सदुपयोग गर्ने। दुरुपयोग गरियो भने जिन्दगी नै विनाशतर्फ धकेलिन सक्छ। त्यसैले सदुपयोग गरेर यसको उच्चतम फाइदा लिँदै अब यस प्रकारका अभियानहरूमा सम्पूर्ण विद्यार्थीहरूले पनि आफूलाई समाहित गर्नुपर्दछ, तत्परता देखाउनु पर्दछ र यस्ता सकारात्मक कार्यहरू सिकेर भोलिको लागि यो क्षेत्रमा पनि प्राविधिक बन्न सक्ने, बहुप्रतिभाशाली बन्न सक्ने र ज्ञानको क्षेत्रमा पनि बहुआयामिक ज्ञानलाई आफूले आत्मसात गर्न सक्ने यो किसिमको वातावरणमा हामी लाग्नुपर्दछ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालयले यो वातावरणको सिर्जना गर्ने थालनी गरेको छ। यसलाई अधिकतम उपयोग गर्नको लागि भगवानले पनि प्रेरणा दिनुहोस् र आफूमा पनि त्यो खालको उत्कण्ठा जागृत होस्, यो कामना पनि गर्दै अब आजको यो कार्यक्रमलाई शुभ आशीर्वाद दिँदै जगद्गुरु योगिराज स्वामीजी महाराजको प्रत्यक्ष उपस्थितिको रूपमा हामीलाई अनुभूत हुने श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमका श्रद्धेय मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजलाई हामीलाई आशीर्वाद प्रदान गरिदिनका लागि र यो अभियान निर्बाध रूपमा पुरा गर्नका लागि हामीलाई मार्गदर्शन पनि गरिदिनका लागि म स्वामीजी महाराजमा हार्दिक अनुरोध गर्दछु।
ॐ सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। ॐ श्री शैलसत्यादि प्रणतोऽस्मि नित्यं यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं षठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण जगत रक्षाका निमित्त श्री लक्ष्मी नारायण नामले कनकाई गङ्गाको परम पवित्र पश्चिम तटमा श्री लक्ष्मी नारायण नामले विराजी बक्सनु भएको भगवानको सन्निधिमा एवं नेपाल देशी आदि जगद्गुरु श्री योगिराज स्वामीजीको यस आश्रममा उपस्थित जति पनि यहाँ भद्र पुरुषहरू हुनुहुन्छ, भक्तिमयी ममतामयी माताहरू हुनुहुन्छ, विद्यार्थी बटुकहरू जो हुनुहुन्छ र यहाँ मात्र नभएर यत्र तत्र सर्वत्र देश विदेशमा रहनुहुने सबै महानुभावहरू, सबै भद्र पुरुषहरूका हृदयमा अन्तर्यामी रूपले विराजी बक्सनु भएको भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रणति अभिवादन समर्पण गर्दै गर्दै दुई चार शब्द यहाँहरूका समक्ष राख्न लागि छ। गुरुं प्रकाशय धीमान मन्त्रम यत्नेन गोपयेत। शास्त्रले के भन्छ भने जति सक्दो गुरुको वैभव बढाउनु पर्छ शिष्यले। शिष्यको कर्तव्य भनेको गुरुको वैभव बढाउनु नै हो। अर्को कुरा के छ भने शिष्यको कर्तव्य हुन्छ गुरुका शरीरको रक्षा गर्ने, गुरुको वैभव बढाउने। गुरुको कर्तव्य हुन्छ शिष्यका आत्माको उद्धार जसरी हुन्छ त्यस्तो शिक्षा दिने, त्यस्तो उपदेश गर्ने। भक्तिं विहाय पदयोर्निजदेशिकस्य भक्ति प्रकर्षमपि ये भगवत्तेयन्ते तेभ्यो रमा सहचर परमं पदं तद्दातुं न इच्छति न तेपि च तल्लभन्ते। गुरुदेवका चरणारविन्दमा जसको भक्ति छैन, भगवानमा जतिसुकै भक्ति गरे तापनि यदि गुरुमा चाहिँ भक्ति छैन भने भगवानले त्यसलाई त्यो परम पद दिनुहुन्न, त्यो परम पुरुषार्थ मोक्ष पनि प्रदान गर्नुहुन्न। यदि गुरुमा अपार भक्ति छ भने मात्र भगवानले पनि त्यस्ता शिष्यलाई, त्यस्ता जीवात्मालाई त्यो परम पद अवश्य प्रदान गर्नुहुन्छ। त्यसो भएको हुनाले यहाँ नेपाल देशी आद्य जगद्गुरु श्री योगिराज स्वामीजीले स्थापना गर्नुभएको यस विद्यालयको संरक्षण सम्वर्धन र स्वामीजीले नै स्थापना गरिबक्सनु भएको श्री लक्ष्मीनारायण भगवानको मन्दिर, यी सबै विद्यालयको अथवा यस मन्दिरको समेत सर्वाङ्गीण विकास गर्नु हाम्रै कर्तव्य हो। हामीले यो सम्झनुपर्छ। त्यसो भएको हुनाले यो मन्दिरको वैभव, भगवानको वैभव, यो आचार्यको वैभवलाई भनौँ विश्वभरि पुर्याउनका निमित्त जो यहाँले यहाँ हाम्रा विशेष गरिकन जो अहिले प्रधानाचार्य बालकृष्ण घिमिरेजी जो हुनुहुन्छ उहाँका अगुवाईमा यो एउटा यो।
स्वरूप प्राप्त गर्नेछन् र हामीले अपेक्षा गरेको आध्यात्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा, हरेक क्षेत्रमा एकीकृत विकास सँगसँगै लिएर गएर हामीले सबैको लागि श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम सबैको साझा गन्तव्यका रूपमा, उत्कृष्ट गन्तव्यको रूपमा यसलाई विकसित गर्न सकौँ। भगवानको प्रेरणा हामीमा मिल्दै जाओस्। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजले हामीलाई ऊर्जा प्रदान गरिदिँदै जानुहुनेछ। यो विश्वासका साथ आजको यो कार्यक्रमलाई हामी यो कार्यक्रमबाट यति बेलाको लागि हामी विश्राम लिनेछौँ र आजबाट अनवरत रूपमा हाम्रा गतिविधिहरू अगाडि बढ्दै जाने जानकारी गराउन चाहन्छौँ। जय श्रीमन्नारायण।
फोटो त भरे खिच्ने।
गौशाला पनि त। हे रामानुजम भजे रामानुजम, सीता श्री राम भजो रामानुजम।
यज्ञ मण्डपमा यसै कार्यक्रम हुन्छ यहाँ। यताबाट जाने यज्ञ मण्डप
लाइनले
दिने अनि त्यहाँबाट छुट्टी गरिदिने।
मन्दिरभित्र जाने।
मन्दिरभित्र।
मन्दिर छ, मन्दिर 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 मन्दिर
सबै रोक्नुपर्छ।
लाइनमा बस्ने भित्र गएर टकटक मिलेर बस्ने, कसरी बस्ने गरेको थियो पार्किङमा जाऊ।
मन्दिरमा गएर लाइनमा बस।